नमस्कार।
नमस्कार।
ल, म कमल यात्री है, यसो यस्तो यात्रा गरिरहन्छु, त्यही भएर मैले के आयो?
ट्र्याक्टर।
ट्र्याक्टर हो। ओहो, त्यही ट्र्याक्टर भए पनि यता जाने भए त ट्र्याक्टर चढेर भए जान्थ्यौँ। हामी त गाडी बिग्रेर बिजोग भयो। आउनुहोस् त, त्यसो बसौँ एकछिन।
हजुर।
त्यो गफ पनि गरौँ के।
गरौँ।
यो उसमा के बोक्नु भएको छ?
ए, यो आलु हो दाइ।
खोइ, खोइ।
आलु यो चाहिँ नउसिनेको है।
काँचै हो?
काँचै।
यो भोकाएको बेला त काँचो पाकेको भन्ने हुन्न कि यता?
एकदम मिठो हुन्छ हौ दाइ।
सहर खान जस्तो हुन्छ के?
हजुर।
यो त हेर्नुहोस् त। यो जकेट लाउनु भयो नि तपाईँहरूले यो?
हजुर, हजुर।
यो उनीको?
यो उनको।
उनको भेडाको।
कति जति पैसा पर्छ यसलाई अहिले किन्छ भन्ने भने?
अहिले त्यही हो, 30-35 देखि त्यस्तै हो।
30-35 हजार।
यो पनि यो आफूले लगाउने र त्यो बेच्ने खालको बुनाइ नै फरक हुन्छ, ढाको काट्नेदेखि नै फरक हुन्छ। यो र यो भाइको नि छामेर यसो विचार गर्नुहोस्, होइन, यस्तो यस्तो हुन्छ। हेर्दाखेरि एउटै हो, यो यति बाक्लो छ नि, यो धेरै पातलो छ, यस्तो हो कि यो ढाको काट्नेदेखि नै फरक फरक बनाएर बुन्ने चलन हुन्छ।
यो मेरो जकेट कति राम्रो लाग्यो तपाईँलाई?
जे होस् राम्रो छ दाइ।
तपाईँले मैले साटो हुन्छ? जो पऱ्यो पऱ्यो कि। मेरो नि कम्ताको यो त किसिमकै छ के, भित्र बुनेको हो पुरै, हेर्नु त यो। किसिमकै छ के?
हुन्छ। छ, तर यो वर्षमा हाम्रो यतातिर पहाडतिर तपाईँहरू त घरमा बस्ने, गाडीमा बस्ने मान्छेहरू, हामी त यो पानी परेको हिउँ बेलामा बसे पनि यो भिज्दैन यो।
यो भिज्दै नभिज्ने खालको हो।
भित्र।
उसा साट्नु मिलेन।
साट्नु त अब मिल्नु त मिलिहाल्छ त, अब तपाईँहरू अब सहरमा बस्ने मान्छे अब।